हजुरले भन्नुहोस् कि राम नाम के हो, राम नामको महिमा के हो? शिवजीले किन राम नामको महिमा गाउनुहुन्छ? काशीमा मृत्यु हुनेहरूलाई रामनामी किन ओढाइन्छ? रामनामी ओढाउनुको मतलब के हो? पहिलेदेखि काशीमा जब मृत्यु भएकाहरूलाई रामनामी ओढाइन्थ्यो र अहिले पनि मान्छे मर्दा रामनामी ओढाइन्छ। शिवजीले नै राम नामको महिमा काशीमा सबलाई उपदेश दिनुहुन्थ्यो, राम नामको महिमाको उपदेश गर्नुहुन्थ्यो। यसैले उनीहरूलाई परम पद प्राप्त हुँदछ, साकेत धाम प्राप्त हुन्छ भनेर म हजुरसँग सोध्दछु कि भगवान राम को हुन्? एक राम अवधेश कुमारा, एक राम अवधेश कुमारा, तिनकर चरित विदित संसारा, तिनकर चरित विदित संसारा। नारी विरह दुख लय हो अपारा, नारी विरह दुख लय हो अपारा। भए सुर मार, भय हो सुर रावण मार। के हे मुनिवर, एक राम त अयोध्याका राजा दशरथजी कुमार दशरथका छोरा हुनुहुन्छ। उहाँको चरित्रलाई सम्पूर्ण संसारले जान्दछ। उहाँले स्त्रीको विरहमा अपार दुख पाउनुभयो अनि क्रोधको कारणले रावणलाई मार्नुभयो। के उनी रामको नाम लिनुभएको हो शिवजीले? के उनी रामको नाम जप्नु भएको हो शिवजीले? प्रभु सोही राम की अपर को जपत त्रिपुरारी, सत्यधाम सर्वज्ञ तुम कहु विवेक विचारी। हे गुरुदेव, उनी राम हुन् या अर्कै हुन् राम जसलाई शिवजीले जप्नुहुन्छ? हजुर सत्यको धाम होइ बक्सिन्छ, सबै चिज जानी बक्सिन्छ, विवेक विचार गरेर मलाई बताउनुहोस् भनेर भारद्वाज मुनिले यसरी याज्ञवल्क्यजी मुनिलाई सोध्नुभयो। हे नाथ, जुन प्रकारबाट मेरो इच्छा पुरा हुन्छ त्यो बताउनुहोस्। कहु सोमति अनुहरी अब उमा शम्भु संवाद, भए हूँ असमय से जेहि हेतु सुनो मुनि मिटहि विषाद। सियावर रामचंद्र की जय, पवन सुत हनुमान की जय, बोलो सब संतन की जय। अब भारद्वाज मुनिलाई याज्ञवल्क्यजीले सुनाउनुहुन्छ, सतीजी र शिवजीको संवाद सुनाउनुहुन्छ। एक बार त्रेता जुग माही, एक बार त्रेता जुग माही, शम्भु गए कुम्भज ऋषि पाए, शम्भु गए कुम्भज ऋषि पाए। संग सती जग जननी भवानी, संग सती जग जननी भवानी, पूजे ऋषि अखिलेश्वर जानी, पूजे ऋषि अखिलेश्वर जाही। सिया राम राम राम, राधे श्याम श्याम श्याम, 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 सिया राम राम राम, राधे श्याम श्याम श्याम। सियावर रामचन्द्र भगवानको अब हामी एउटा भजनमा एकछिन श्रवण गरौँ, भजनमा नाचौँ।
जय। कहिले हामी पुग्ने होला वृन्दावनैमा, चरी बने उडाउ उडाउ लाग्छ मनैमा। कहिले हामी पुग्ने होला वृन्दावन।
होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो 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 हो, आहा आहा। नाच्नुहोस्, नाच्ने इच्छुकहरूले। हो हो हो, गाई बाछालाई चराउँथ्यो वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो हो हो, गाई बाछालाई चराउँथ्यो वनमा, गोपी ग्वालाको सम्झना मनमा। राधे कृष्ण नाम जपौँ सदा मनमा, राधे कृष्ण नाम जपौँ सदा मनमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। राधे कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। सबैले ताली बजाऊ है। हो हो हो, आधा रातैमा बंसी बजाउने, गोपी ग्वालाको मनै चुराउने। हो हो हो, आधा रातैमा बंसी बजाउने, गोपी ग्वालाको मनै चुराउने। मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, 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 कहिले हामी पुग्ने होला वृन्दावनैमा।
वृन्दावन बिहारी लाल की, पशुपतिनाथ की, श्री रामचंद्र भगवान की। यस्तो प्रकारले एक पालि त्रेतायुगको समयमा शिवजी अगस्त्य ऋषिको समीप जानुभयो र उहाँको साथमा जगत जननी भवानी सतीजी पनि हुनुहुन्थ्यो। ऋषिले सम्पूर्ण जगतका ईश्वर मानेर उहाँको पूजा गर्नुभयो, शिवजीको पूजा। र शिवजीको पूजा गर्दै गर्दै रामकथा सुनाउनु भयो ऋषिले।
राम कथा मुनिवर जब बखानी, राम कथा मुनिवर जब बखानी, सुनी महेश परम सुख मानी, सुनी महेश परम सुख मानी, सुनी महेश परम सुख मानी। ऋषि पूछी हरि भगति सुहाई, ऋषि पूछी हरि भगति सुहाई, कही शंभु अधिकारी पाई, कही शंभु अधिकारी पाई। सिया राम राम राम, राधे श्याम श्याम श्याम, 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 सिया राम राम राम, राधे श्याम श्याम श्याम। यस्तो प्रकारले मुनिवर अगस्त्यजीले रामकथा विस्तारपूर्वक शिवजीलाई सुनाउनुभयो। महेश्वरले ज्यादै सुख मान्नुभयो। भोले बाबाले रामकथा सुनेर साह्रै खुसी हुनुभयो। फेरि ऋषिले शिवजीसँग सुन्दर हरिभक्त कस्तो हुन्छ भनेर हरिभक्तको विषयमा प्रश्न गर्नुभयो र भगवान भोले बाबाले हरिभक्तका लक्षणहरू बताउनुभयो। यस्तो प्रकारले श्री रघुनाथजीका गुणका गाथाहरू भन्दै सुन्दै केही दिनसम्म शिवजी कहाँ बस्नुभयो भन्दा अगस्त्य मुनिको पासमा बस्नुभयो। आनन्द भयो दुवैमा। र अब त्यही अवसर भञ्जनमै भर, अब त्यसै अवसरमा पृथ्वीको भार हरण गर्नका लागि श्री हरिले रघुवंशमा अवतार लिनुभएको थियो र उनै अविनाशी भगवान त्यस समयमा पिताजीका वचनबाट राज्यलाई त्याग गरेर तपस्वी साधु वेशमा दण्डक वनमा घुमिरहनु भएको थियो। यता भोले बाबाले शिवजीले अगस्त्य मुनिसँग बिदा मागेर हिँड्नुभयो। हृदय विचारत जात हर, केही विधि दर्शन होई, गुप्त रूप अवतरे हो, प्रभु गए जान सब कोई, प्रभु गए जान सब कोई। भगवान श्री राम लक्ष्मण सीताको खोजीमा दण्डक वनमा हिँडिरहनु भएको थियो। त्यो समयमा शिवजी पनि अगस्त्य मुनिको आश्रमबाट बिदा भएर आउनुभयो। शिवजीले हृदयमा विचार गरिरहनु भएको थियो कि भगवानको दर्शन मलाई कसरी हुन्छ, कहिले हुन सक्छ? प्रभुले गुप्त रूपमा अवतार लिनुभएको छ। अब मैले प्रभुको साथमा म सिधै गएँ भने अप्ठ्यारो हुन्छ, प्रभुलाई मनुष्य रूपमा अवतार लिनुभएको छ। शंकर उर अति क्षोभु सती, न जानही मर्म सोही, तुलसी दर्शन लोभ मन, डरु लोचन लालची। सियावर रामचंद्र की जय, पवन सुत हनुमान की जय। शंकरको हृदयमा यस कुरालाई लिएर ठुलो खलबल उत्पन्न भयो, परन्तु सतीसँग यस भेदलाई कसरी बताऊं? सतीलाई केही थाहा छैन, तर श्री राम लक्ष्मण जननी सीताको खोजीमा हिँडिरहनु भएको छ। रावणले ब्रह्माजीसँग प्रार्थना गरेको थियो, म कुनै दानवद्वारा नमरौँ, देवताद्वारा नमरौँ, यदि मैले मरे भने मनुष्यको हातबाट मरौँ। रावण मरन मनुज कर जाचा, राम ही मरन मनुज कर जाचा, प्रभु विधि बचन कीत जह साचा, प्रभु विधि बचन कीत जह धरतीमा आउनुभएको छ, सीताको खोजीमा हिँडिरहनु भएको छ। यसरी महादेवजीलाई बहुत चिन्ता भयो। त्यही समयमा नीच रावणले गएर मारीचलाई साथमा लिएर आयो र तुरन्त कपट रूप बनाएर सीतालाई हरण गरेर छल गरेको थियो। मूर्ख रावणले छल गरेर सीतालाई हरण गर्यो। उसलाई श्री रामचन्द्रजीको वास्तविक प्रभाव केही पनि थाहा थिएन। विरह र विकल तापमा श्री रघुनाथजी जननी सीताको खोजीमा हिँडिरहनु भएको थियो। विरह विकल नर इब रघुराई, खोजत विपिन फिरत दो भाई, खोजत विपिन फिरत दो भाई। कबहु जोग वियोग न जाई, कबहु जोग वियोग न जाई, देखा प्रगट विरह दुख पाई, देखा प्रगट विरह दुख पाई। श्री रघुनाथजी मनुष्य रूप झैँ रुँदै रुँदै विरह र तापले हुनुहुन्थ्यो र दुवै भाइ वनमा सीतालाई खोजी गर्दै गर्दै घुमिरहनु भएको छ। जसलाई कहिल्यै पनि कुनै प्रकारको संयोग वियोग नै हुँदैन, त्यस्ता भगवान आज वियोगमा तडपिरहनु भएको छ। जसलाई जब संयोग न वियोग कुनैको कुनै लेस मात्र कुनै कुराको मतलब छैन, तर आज मनुष्यको रूप धारण गरेर मनुष्य लीला गर्दै जननी सीतालाई खोज्दै, हे सीता, हे लहरा पत्ता, हे फुल, हे नदी, कहाँ छन् मेरी सीतालाई भनिदियो, सीताको पत्ता बताऊ। एकदम अति नै विरहमा रघुपति रघुनाथ हिँडिरहनु भएको छ। अति विचित्र रघुपति चरित जानहि परम सुजान, जे मति मन्द विमोह बस हृदय धरी कछु आन। शिवजी भन्नुहुन्छ, जो मन्द बुद्धि भएका मान्छेहरू हुन्छन् उनीहरूले रघुवीर रघुनाथको लीलालाई बुझ्दैन, जो बुद्धिमानी छन् उनीहरूले मात्र बुझेका छन्। शिवजीले त्यही अवसरमा श्री रामजीलाई देख्नुभयो परबाट आउँदै गरेको लक्ष्मण र राम सीताको खोजी गर्दै। त्यति बेला परैबाट शिवजीले प्रणाम गर्नुभयो कैलाशपति महादेव की। त्यही अवसरमा उपजे अति हरसु विशेष, राम र लक्ष्मणलाई देख्नुभयो, हृदयमा अति नै आनन्द उत्पन्न भयो। उनै शोभाका समुद्र श्री रामचन्द्रजीलाई शिवजीले आँखालाई हेर्न जुन खोजेसम्म हेर्नुभयो अनि आँखा चिम्लेर निमग्न भएर एकदम प्रेमले पुलकित भएर एकदम रामको प्रेममा डुब्नुभयो। जगतलाई पवित्र गर्ने सच्चिदानन्दको जय होस् यसो भनेर राम जुन कामदेवलाई पनि नाश गर्नुहुने श्री शिवजीले रामको जय जयकार लाउनुभयो। अगाडि अगाडि शिवजी हिँडिरहनु भएको छ भोलेनाथ, अलिक पछाडि पछाडि सती हिँडिरहनु भएको छ। पहिला पहिलाको जमानामा पति पत्नी जब हिँड्नुहुन्थ्यो, पति र पत्नी सँगसँगै हिँड्नुहुन्न थियो अरे। विवाह गरेर जब मैतालो पुर्याउन जाँदा कतै पत्नी र पति सँगै हिँड्दा अलिक निकै 4-5 हात पर पत्नी हिँड्ने, पति अलिक अगाडि नै। त्यसको मतलब के हो? अहिले त सँगसँगै काँधमा काँध मिलाएर बाटामा हिँड्दा पनि त्यसरी हिँडिरहेका हुन्छन् अहिलेका पति पत्नी। तर पहिलाका पति पत्नीहरू हिँड्दा निकै टाढा टाढा भएर हिँड्नुहुन्थ्यो अरे। त्यसको मतलब के हो भन्दा पहिला पहिलाका पतिहरूले पत्नीलाई सँगसँगै लिएर हिँड्नु हुँदैन थियो अरे। किन भन्दा धेरै धेरै गनगन धेरै कुराहरू सुनाउँछन्, अनेक प्रकारका साना साना कुराहरू पनि सुनाउँछन्, त्यसले गर्दा सुन्नुपर्छ भनेर। अहिलेका पत्नीहरू त हातमा हात मिलाएर दिनभरि गनगन गर्छन् अरे। पतिलाई देख्ने बित्तिकै अनेक घरका कुराहरू सुनाउन थालिहाल्छन् अनि चिन्ता टेन्सन हुन्छ पतिहरूलाई। र पहिला पहिलाको जमानामा पत्नी र पतिहरू सँगसँगै बस्दैनथे, सँगसँगै हिँड्दैनथे अरे। किन भन्दाखेरि भोले बाबाले पनि सतीलाई सँगसँगै लिएर हिँड्नु भएन छ, निकै अगाडि भोलेनाथ, निकै पछाडि सती हिँडिरहनु भएको थियो। भोले बाबाले जय श्रीराम जय सच्चिदानन्द राम भन्दै हिँड्नु हुँदैछ, सतीजी अलिक पर हिँडिरहनु भएको थियो। सतीले सुन्नुभयो, माता सतीले, शङ्करजीले कसको नाम जपिरहनु भएको छ, भोले बाबाले कसको नाम जपिरहनु भएको छ। मनमा नै यति प्रसन्न हुनुहुन्छ, यति प्रसन्न हुनुहुन्छ कि उहाँलाई नै परमात्मा भनेर जसले पूजा गर्छ, शिवजी जति ठुलो देवता कोही पनि छैन। जो ब्रह्म सर्वव्यापक हुनुहुन्छ, जो माया रहित अजन्मा हुनुहुन्छ, जो अगोचर हुनुहुन्छ, जो इच्छा रहित र भेद रहित छ, जसलाई वेदले पनि जान्दैन, के उसले शरीर धारण गरेर आउँछ त संसारमा? राम नै के विष्णु हुन् त? राम नै भगवान हुन् त? भोले बाबा नै ईश्वर हुन्, भोले बाबा नै परमात्मा हुन् भनेर विश्वले जानेको छ। तर तिनै भोले बाबाले आज एउटा स्त्रीको वियोगमा हिँडिरहेको पुरुषलाई बार बार प्रेम गर्छन्, बार बार जय जयकार लगाउँछन्। यो के हो यस्तो भनेर माता सती छक्कै पर्नुभयो। भोले बाबा अगाडि बढिरहनु भएको छ, हिँडिरहनु भएको छ। त्यही समयमा अब के भयो भन्दा माता सतीलाई बहुत ठुलो शङ्का भयो। भोले बाबाले जान्नुभयो कि माता सतीको मनमा शङ्का छ। लागन उर उपदेशु जदपि कहेहु शिव बार बहु, बोले बिहसी महेशु हरि माया बलु जान जिया। परमात्माको माया जसमा छ, मायाले जब मायाको रङ चढिसकेपछि उनले कुनै कुरा पत्याउँदैन। माता सतीको मनमा शङ्का उत्पन्न भयो। शिवजीले सम्झाउँदा पनि विश्वास गर्नु भएन माता सतीले। जो तुम्हारे मन अति सन्देह तौ किन जाई परीक्षा लेऊ। भोले बाबाले भन्नुभयो भगवान राम नै भगवान विष्णु हुनुहुन्छ, विष्णुले अवतार लिएर आउनुभएको। म जसलाई प्रणाम गर्दछु, जसको नाम जप्दछु, हे सती तिमी किन विश्वास गर्दिनौ? तिमीलाई यदि विश्वास लाग्दैन भने जाऊ, तिमी गएर परीक्षा ल्याऊ। माता सतीलाई कति सम्झाउँदा पनि विश्वास गर्नु भएन। कहिले कहिले हाम्रो मनमा यस्तो हुन्छ, माताले सम्झाउँदा पनि विश्वास गर्दैनौँ, पिताले सम्झाउँदा पनि विश्वास गर्दैनौँ, गुरुको वचनलाई पनि हामी विश्वास गर्दैनौँ। जब हामी विश्वास गर्दैनौँ अनि हाम्रो विनाशकाले विपरीत बुद्धि, विनाशको जुन बाटो जब हामी रोज्दछौँ त्यति बेला ठुला बडाले भनेको कुरा हामीलाई मन पर्दैन, विश्वास लाग्दैन। आज माता सतीले पनि विश्वास मान्नु भएन। जैसे जाई मोह मोह भ्रम भारी, करे हूँ सो जतनो विचारी। चली सती शिव आए सुपाई, चली सती शिव आए सुपाई, करहि विचारी करो का भाई, करहि विचारो करो का भाई। माता सतीले विचार गर्नुभयो, म भोले बाबा अगाडि हुनुहुन्छ, म परीक्षा लिनु पर्यो भनेर। अज्ञान जने ठुलो भ्रम अन्त्य हुन्छ। अब विवेकद्वारा सोचेर सम्झेर तिमीले त्यस्तो गर्नु। शिवजीको आज्ञा पाएर सतीजी हिँड्नुभयो। जहाँ राम र लक्ष्मण जुन जङ्गलमा हिँडिरहनु भएको थियो सीताको खोजीमा, त्यतैतिर लाग्नुभयो। अब माता सतीलाई मायाको वश, मायाले जुन के भ्रमित बनायो कि उहाँलाई विश्वासै छैन। रामको विश्वास नलागेर उहाँले के गर्नुभयो भन्दा माता सतीले बार बार मनमा विचार गरेर सीताजीको रूप धारण गर्नुभयो। पुनि पुनि हृदय विचार करी धरी सीता कर रूप, आगे होई चली पंथ तेही जेहि आवत नर भूप। सियावर रामचंद्र की जय। सतीजी बार बार प्रणाम गर्दै गर्दै हिँड्नुभयो। अनि सतीजीले बनावटी भेषलाई के गर्नुभयो भन्दा सीताको रूप बनाउनु भयो। अनि सीताजीको रूप बनाएर माता सती बस्नुभयो। राम र लक्ष्मण आउनुहुँदै थियो, भगवान राम र लक्ष्मण सीताजीको जुन बनावटी भेष, सतीजीको बनावटी भेष देख्नुभयो सीताको रूपमा। लक्ष्मण देख उमा कृत भेषा, लक्ष्मण देख उमा कृत भेषा, चकित भए भ्रम हृदय विशेषा, चकित भए भ्रम चकित भए भ्रमर हृदय विशेषा, चकित भए भ्रमर हृदय विशेष। लक्ष्मणले देख्नुभयो, श्री राम लक्ष्मणले, सबभन्दा पहिला लक्ष्मणले देख्नुभयो माता सती त सीताको रूप धारण गरेर बस्नुभएको। चकित हुनुभयो, यो के भयो यस्तो भनेर। त्यही समयमा श्री रामले पनि देख्नुभयो अनि सतीलाई कपट रूपमा देखेर सबभन्दा पहिला भगवान श्री रामले प्रणाम गर्नुभयो, लक्ष्मणले पनि प्रणाम गर्नुभयो। सती कपटु जान्यौ सुर स्वामी, सती कपटु जान्यौ सुर स्वामी, सब दर्शी सब अंतर्यामी, सब दर्शी सब अंतर्यामी, सब दर्शी सब अंतर्यामी। सिया राम राम राम, सिया राम राम राम, सिया राम राम राम,
सिया राम राम राम।
अन्तर्यामी भगवानले जान्नुभयो। तन की जाने मन की जाने, जाने दिल की चोर, उन साहिब सो क्या छिपाना जिनके हाथ में डोर, उन साहिब सो क्या छिपाना जिनके हाथ में डोर। तन की जाने मन की जाने, जाने दिल की चोर, तनको मनको जीवनको जान्ने वाला चोर, माखन चोर, परमात्मा मुरली मनोहर घनश्याम, उनलाई कसैले केही लुकाउन सक्छ? चित्त चोर पशुपति भगवानलाई कसैले केही छुपाउन सक्छ? श्री रघुवरलाई कसैले केही छिपाउन सक्छ? भगवान रामले प्रणाम गर्नुभयो। स्त्री स्वभाव यस्तो हुन्छ। यहाँनिर तुलसीदासजी महाराजले स्त्री स्वभावलाई अलिकति गाली गर्नुभएको छ। स्वभावले नै स्त्रीहरू यस्ता हुन्छन् भनेर अलिकति नारीहरूलाई पनि दोष्नु भएको छ। कति कुराहरू दिदीबहिनीहरूलाई हतपत विश्वास हुन्छ पनि, कति कुरा हुँदैन पनि। जुन कुरा विश्वास हुनुपर्ने त्यो कुरालाई विश्वास नगरेर नक्कली कुराहरूलाई चाहिँ धेरै विश्वास गर्नुहुन्छ। यो मायाको प्रभाव हो। यस्तो प्रकारले आफ्नो मायाको बललाई हृदयमा वर्णन गरेर श्री रामचन्द्रजी हाँस्दै हाँस्दै कोमल वाणीले प्रणाम गर्नुभयो। सीताको रूपमा बस्नुभएको सती मातालाई प्रणाम गर्नुभयो। हे माते प्रणाम भनेर प्रणाम गर्नुभयो।